Hello everyone, in this video we are going to solve another file handling problem. र यो प्रब्लमले चाहिँ के भनिरहेछ भनेदेखि चाहिँ तिमीले एउटा सी प्रोग्राम लेख अरे है, अनि यो सी प्रोग्रामले चाहिँ के गर्छ अरे भनेदेखि चाहिँ स्टाफको डिटेलहरू स्टोर गर्छ अरे है त। र स्टाफको डिटेल्सभित्र चाहिँ तिम्रो के छ, उसको नाम छ, एड्रेस छ अनि कन्ट्याक्ट नम्बर छ है। अब कतिवटा स्टुडेन्टको भने सरी कतिवटा स्टाफको भनेर तिम्रो क्वेसनमा स्पेसिफाई गरेको छैन क्या है। त्यो भनेपछि तिमीले युजर इनपुट लिनुपर्ने रहेछ है त नम्बर अफ स्टाफको लागि। र तिम्रो स्टाफको डिटेलहरूलाई चाहिँ लोकेसन डट ड्याट भन्ने फाइलमा लगेर सेभ गर्नुपर्ने छ अरे, र के गर्नुपर्ने छ अरे तिमीले डिस्प्ले गरिदिनु पर्ने छ अरे त। ओके, यो क्वेसनलाई के गरौँ, कपी गरौँ र भिजुअल स्टुडियो कोडमा लगेर चाहिँ के गरौँ, पेस्ट गरिदिउँ है त। ल ओके, सबैभन्दा फर्स्टमा चाहिँ हामी के गरौँ भनेदेखि सीको बेसिक सिन्टेक्स लेखिहालौँ है त। ओके, सीको बेसिक सिन्टेक्स लेखिसकेपछि अब सबैभन्दा फर्स्टमा चाहिँ तिमीले के गर्नुपर्ने छ भनेदेखि चाहिँ स्टाफको डिटेलहरू स्टोर गर्नुपर्ने छ नि त। अब स्टाफको डिटेल स्टोर गर्ने बित्तिकै तिमीले के गर्नुपर्ने भयो, एउटा स्ट्रक्चर बनाउनु पर्ने भयो है। स्ट्रक अनि त्यसपछि स्टाफ, अनि स्टाफभित्र चाहिँ तिमी के के गर्छौ भनेदेखि चाहिँ क्यार नेम अनि त्यसपछि 20 गर्छौ। अनि त्यसपछि अब एड्रेस भनेको पनि त क्यारेक्टरमै हुन्छ नि त, त्यही भएर स्ट्रिङै राख्ने भयो एड्रेसलाई पनि। एड्रेसमा पनि के हुने भयो भनेदेखि चाहिँ 20 नै हुने भयो। र लास्टमा तिम्रो के हुने भयो भनेदेखि चाहिँ कन्ट्याक्ट नम्बर छ नि त। अब कन्ट्याक्ट नम्बर त तिम्रो के हुन्छ भनेदेखि चाहिँ यहाँ सेमिकोलन हुन्छ, कमा दिएछु। ओके, अनि यहाँ पनि सेमिकोलन हुन्छ। ओके, त्यसपछि तिम्रो फोन नम्बर चाहिँ के हुन्छ, इन्टिजरमा हुन्छ, त्यही भएर मैले के गरेँ फोन भनेर राख्थेँ है त। ओके, फोन भनेर राख्थेँ है। ओके, अब तिमीले कतिवटा स्टाफको युजर इनपुट लिनुपर्ने छ थाहा छैन नि त, त्यही भएर तिमी के गर्छौ भनेदेखि चाहिँ युजरको इनपुट लिन्छौ क्या, printf enter total number of staff भनेर है। अनि त्यसपछि युजरले त इनपुट दिन्छ स्क्यानएफको थ्रुबाट होइन। अब इनपुटलाई चाहिँ एउटा के गरौँ भनेदेखि चाहिँ एन भन्ने एउटा भेरिएबलमा लगेर सेभ गरिदिउँ। र अब एन भन्ने भेरिएबल डिक्लेयर के अरे डिफाइन गर्ने बित्तिकै, युज गर्ने बित्तिकै तिमीले के गर्नुपर्छ, यसरी डिक्लेयर गरिदिनुपर्छ क्या। सो यहाँसम्म हामीले के गर्यौँ भनेदेखि चाहिँ एउटा स्ट्रक्चर बनायौँ भने स्टाफ टाइपको स्ट्रक्चर, अनि त्यसपछि के गर्यौँ युजरको इनपुट लियौँ के। अब स्ट्रक्चरको अब्जेक्ट बनाउँ है त। अब अब्जेक्ट बनाउनको लागि तिमीलाई थाहा छ कसरी गर्ने भनेदेखि स्ट्रक अनि त्यसपछि अनि स्टाफ अनि त्यसपछि यसवाला अब्जेक्टमा चाहिँ कतिवटा स्टाफ आएर बस्छ, एनवाला स्टाफ आएर बस्ने भयो कि है। अब हामीले सिन्स हामीले फाइल ह्यान्डलिङको प्रब्लम गर्दैछ नि त, त्यही भएर एउटा फाइलको पोइन्टर बनाइदिउँ है त। फाइलको पोइन्टरमा चाहिँ के गरिदिउँ, एफ भनेर राखिदिउँ है त पोइन्टरको नाम। सो अब हामी के गरौँ भनेदेखि चाहिँ फाइलमा चाहिँ डाटाहरू लगेर चाहिँ राखौँ है त। त्यसको लागि के गर्नु पर्यो भनेदेखि चाहिँ फाइललाई ओपन गर्नु पर्यो नि त। सो के गर्नु पर्यो, फाइललाई ओपन गर्नु पर्यो अनि त्यसपछि के गर्नु पर्यो, एन्ड राइट गर्नु पर्यो क्या, फाइलमा डाटाहरू राइट गर्नु पर्यो। त्यसको लागि के गर्छु, फर लुप घुमाउँछु, I is equals to 0, I is less than n अनि I plus plus भनेर राख्यो है। त्यसपछि आईलाई पनि हामीले के गर्नुपर्छ, माथि लगेर डिक्लेयर गर्नु परिहाल्यो, यसरी डिक्लेयर गर्छु र फाइललाई के गर्छु, फाइललाई ओपन गर्छु है त। So F is equals to F open, अनि कुन फाइललाई, फाइलको नाम के छ हाम्रो, त्यही राख्नुपर्छ, लोकेसन डट ड्याट भन्ने फाइललाई। यो फाइलमा चाहिँ हामीले डाटा स्टोर गर्नुपर्ने छ र कुन मोडमा भन्दाखेरि राइट मोडमा है। फाइलहरूलाई चाहिँ अब लोकेसन डट ड्याटमा चाहिँ लगेर सेभ गर्नेवाला भयौँ क्या। त्यसको लागि printf enter name address and phone of staff भनेर राख्यौँ। अनि त्यसपछि स्क्यानएफ राखेर पर्सेन्टेज यस पर्सेन्टेज यस अनि पर्सेन्टेज डी भनेर राख्छौँ है त। अथवा आई राखे पनि हुन्छ, डी राखे पनि हुन्छ, तिम्रो इच्छा, किन भनेदेखि फोन नम्बर त तिम्रो पोजिटिभ इन्टिजरमा हुन्छ नि त, त्यही भएर है। ओके, अब यसमा चाहिँ के गर्नु पर्यो, यसवाला अब्जेक्टको आईवाला इन्डेक्सको डट नेम लिएर राख्नु पर्यो, फेरि यसवाला अब्जेक्टको आईवाला इन्डेक्सको डट फोन नम्बर राख्नु पर्यो सेकेन्ड इन्डेक्समा चाहिँ। अनि त्यसपछि फेरि हामीले के गर्छौँ, एम पर्सेन्ट यसवाला अब्जेक्टको आईवाला इन्डेक्सको डट फोन नम्बर राख्छौँ है त। ओके, मैले किन यहाँ एन्डको सिम्बल राखेँ भन्दाखेरि चाहिँ जहिले पनि तिमीले स्ट्रिङ बाहेकको अरू कुनै डाटा टाइपमा चाहिँ युजर इनपुट लिँदाखेरि चाहिँ हामीले के गरिदिनुपर्छ, एड्रेसिङ गर्नुपर्छ। त्यही रिजनले गर्दाखेरि यहाँ के गरेँ, एम पर्सेन्ट राखेँ है त। ओके, अब यति गरिसकेपछि चाहिँ तिमीले के गर्यौ भनेदेखि चाहिँ कुनै पनि डाटा फाइलको चाहिँ के गर्यो भनेदेखि चाहिँ युजरको इनपुट चाहिँ मेन मेमोरीसम्म लग्यो क्या। अब तिमीले के गर्नुपर्ने छ भनेदेखि चाहिँ मेन मेमोरीमा लगेको कुरालाई सेकेन्डरी मेमोरीमा पनि त राख्नुपर्ने छ नि त। सो सेकेन्डरी मेमोरीमा भन्नाको मतलब चाहिँ लोकेसन डट डाट भन्ने फाइलमा लगेर सेभ गर्नुपर्ने छ। सो त्यसको लागि तिमी के गर्छौ भनेदेखि F scan F sorry F print F, अनि कुन फाइलमा लगेर राख्नुपर्ने, यो एफ भन्ने फाइलमा लगेर राख्नुपर्ने।
र के के डाटाहरू राख्नुपर्ने छ भनेदेखि चाहिँ तिमीले यो डेटाहरू राख्नुपर्ने छ क्या है। अब यो डाटाहरूलाई चाहिँ के गर्छौ भनेदेखि चाहिँ तिमी लगेर राखिदिन्छौ। अनि त्यसपछि तिमी के गर्छौ, यो एम्पर्सेन्ड हटाउँछौ है त। त्यसपछि फाइललाई क्लोज गरिदिन्छौ, एफ क्लोज। अनि त्यसपछि के गर्छौ, फाइललाई क्लोज गर्ने भयो है। ओके, अब तिमीले के गर्यौ भनेदेखि यहाँसम्मको काम चाहिँ तिमीले कुनै पनि एउटा डेटा फाइलमा चाहिँ, डेटा फाइलमा होइन, लोकेसन डट ड्याट भन्ने फाइलमा चाहिँ तिमीले के गर्यौ भनेदेखि चाहिँ स्टाफको डिटेलहरू राख्ने प्रोग्राम चाहिँ लेखिसक्यौ क्या, लेखि भइसक्यो। अब तिमीले के भनेको छ भनेदेखि क्वेसनले चाहिँ लास्टमा चाहिँ तिम्रो क्वेसनले के भनेको छ, डिस्प्ले पनि गर भनेर छ नि त है, इन प्रोपर फर्मेट हो। त्यसको लागि हामी अब काम गरौँ के। अब हामी के को लागि काम गरौँ भनेदेखि चाहिँ रिड एन्ड डिस्प्ले भनेर राख्थ्यौँ। अनि त्यसपछि फाइललाई फेरि के गर्नु पर्यो, ओपन गर्नु पर्यो के हो। अब फाइललाई हामीले किन ओपन गर्नु पर्यो भनेदेखि चाहिँ अघि हाम्रो फाइल चाहिँ कुन मोडमा थियो, राइट मोडमा थियो। अनि त्यसपछि राइट मोडमा भएको फाइललाई चाहिँ हामीले क्लोज पनि गरी भ्याइसक्यौँ कि है। अब त्यही भएर चाहिँ अब फाइललाई फेरि के गर्नु पर्यो, ओपन गर्नु पर्यो। कुन मोडमा, रिड मोडमा ओपन गर्नु पर्यो है त। किन रिड मोडमा ओपन गरिरहेको छौँ भनेदेखि चाहिँ तिमीले सेकेन्डरी मेमोरीमा भएको फाइलमा स्टोर गरिरहेको छौ नि त डाटाहरू। अब यो डाटा फाइलमा सेकेन्डरी मेमोरीमा भएको डाटा फाइललाई चाहिँ अब तिमीले के गर्नुपर्ने छ, आउटपुटमा अथवा डिस्प्ले गर्नुपर्ने छ नि त। त्यसको लागि तिमीले के गर्नु पर्यो, सबैभन्दा फर्स्टमा सेकेन्डरी मेमोरी अथवा सेकेन्डरी स्टोरेजबाट प्राइमेरी मेमोरीमा ल्याउनु पर्यो। अनि त्यसपछि प्राइमेरी मेमोरीबाट चाहिँ तिमी के गर्छौ, आउटपुट गर्छौ क्या। त्यसको लागि के गर्नु पर्यो, एफ स्क्यानएफ चलाउनु पर्ने रहेछ। अनि लास्टमा एफ प्रिन्टएफ भन्ने फङ्सन चलाउनु पर्ने रहेछ है त। सो अब हामी के गरौँ, त्यसको लागि काम गरिहालौँ। वाइल एफ स्क्यानएफ कुन फाइलमा भन्दाखेरि चाहिँ तिम्रो एफ भन्ने फाइलमा। सो एफ भन्ने फाइलले कसलाई पोइन्ट गरिरहेछ, लोकेसन डट ड्याट भन्ने फाइललाई पोइन्ट गरिरहेछ। कुन कुन कुराहरू तिम्रो यो सबै कुराहरूलाई चाहिँ तिमीले के गर्नुपर्नेछ, त्यहाँ लगेर डिटेलहरूलाई चाहिँ प्रिन्ट गर्नुपर्नेछ। अनि यो कुरा चाहिँ कति बेलासम्म चल्छ त होइन, जस्तो यो सेकेन्डरी मेमोरीमा भएको अथवा सेकेन्डरी स्टोरेजमा भएको कुराहरू चाहिँ प्राइमेरी मेमोरीसम्म चाहिँ जाने क्रम चाहिँ कति बेलासम्म हुन्छ भन्दाखेरि चाहिँ जबसम्म चाहिँ सेकेन्डरी मेमोरीमा भएको डाटा फाइलमा चाहिँ डाटा रहिरहन्छ नि तबसम्म क्या, जबसम्म चाहिँ इन्ड हुँदैन नि तबसम्म चाहिँ के हुन्छ, त्यो लुप चाहिँ चलिरहन्छ। So not equals to end of file, जबसम्म चाहिँ फाइल चाहिँ इन्ड हुँदैन तबसम्म चाहिँ यो लुप चाहिँ चलि नै रहन्छ भन्न खोजेको है त। ओके, जब तिम्रो डाटा फाइलमा डाटाहरू आउँछ नि त्यसपछि जस्ट प्रिन्ट गरिदिनु पर्ने त हो नि होइन। सो प्रिन्ट गर्दाखेरि चाहिँ अलिकति हामी के गरौँ, राम्रो बनाउँ। त्यसको लागि चाहिँ प्रिन्टएफ भनेर राख, अनि त्यसपछि स्ल्यास एन भनेर राख, अनि त्यसपछि स्टाफ डिटेल भनेर राख, अनि त्यसपछि स्ल्यास एन पनि राख्थ्यो फेरि। अनि त्यसपछि तिमी के गर भनेदेखि अब के गर्ने भने प्रिन्टएफ गर्नु पर्यो। प्रिन्टएफ चाहिँ के के कुरालाई गर्ने भन्दाखेरि चाहिँ तिमीले यो कुरालाई गर्ने हो नि त। अनि अर्को कुरा चाहिँ यहाँ इम्पोर्टेन्ट छुटेछ, यहाँ राखेकै रहेछौँ हामीले। सो यो कुरालाई के गर्नुपर्ने छ, प्रिन्ट गर्नुपर्ने छ नि त। यो डिटेलहरूलाई तिमीले के गर, यहाँबाट ट्याक्क कपी गरेर यहाँ पेस्ट गरिदियो होइन। अनि पेस्ट गरिदिइसकेपछि चाहिँ तिमी के गर, यहाँ फर्स्टमा चाहिँ के छ, स्टाफ नेम, त्यसपछि सेकेन्डमा भनेको चाहिँ एड्रेस, अनि थर्डमा चाहिँ तिम्रो के छ, फोन नम्बर छ नि त, फोन भनेर राख्थ्यो है त। अब यति राखिसकेपछि चाहिँ तिमी के गर, प्रत्येक डाटाहरूलाई चाहिँ स्ल्यास एन भनेर राख्थ्यौ, सो that तिम्रो डाटाहरू चाहिँ नेक्स्ट नेक्स्ट लाइनमा प्रिन्ट हुन्छ। र फाइलमा सेभ गर्दाखेरि पनि तिमी के गरिदियौ, स्ल्यास एन राख्थ्यौ, सो that तिम्रो के हुन्छ, डाटा फाइलमा चाहिँ डाटाहरू स्टोर हुँदाखेरि चाहिँ नेक्स्ट नेक्स्ट लाइनमा चाहिँ सेभ हुन्छ। ओके, अब हामीले प्रोग्राम चाहिँ सक्यौँ होइन यो क्वेसनले भने अनुसारको। अब यो कुरालाई एकचोटि टेस्ट पनि त गरेर हेरौँ न त होइन। सो टेस्ट गरेर हेरिहालौँ। So enter total number of staff भनिरहेको छ। सो हाम्रो टेस्टिङको लागि चाहिँ मैले दुईवटा स्टाफ छ भनेर राख्थेँ। अनि त्यसपछि नेम, एड्रेस र फोन भनिरहेको छ। नेम भनेको रमेश, त्यसपछि एड्रेस भनेको चाहिँ उसको बानेश्वर थियो अरे है। अनि त्यसपछि उसको फोन नम्बर चाहिँ 9842 समथिङ समथिङ थियो अरे है। त्यसरी नै फेरि के गरिदिउँ भनेदेखि चाहिँ अर्को स्टुडेन्टको नाम चाहिँ सीता थियो अरे, अनि उसको चाहिँ बानेश्वर नै थियो अरे सपोज। अनि त्यसपछि उसको फोन नम्बर चाहिँ 9842 समथिङ समथिङ थियो अरे है सपोज। ओके, यसलाई हामीले इन्टर गऱ्यौँ भनेदेखि चाहिँ स्टाफ डिटेल भनेर के आयो, यसरी आयो है त। अब यो हामीले हालेको कुरा छ नि, तिम्रो यो डाटा फाइलहरू हालेको कुरा चाहिँ एउटा लोकेसन डट ड्याट भन्ने फाइल बनिरहेको छ, जसमा चाहिँ के गरिरहेछ भनेदेखि तिम्रो डिटेलहरू स्टोर भइरहेछ क्या। सो यही कुराहरू चाहिँ तिम्रो के भइरहेछ भनेदेखि चाहिँ पछि लास्टमा चाहिँ यही प्रिन्ट भइरहेको हो क्या है। सो लास्टमा चाहिँ यही कुराहरू प्रिन्ट भएको र हामीले आजको प्रोग्राम चाहिँ सक्यौँ। र यो कोडलाई चाहिँ म के गरिदिन्छु भनेदेखि चाहिँ यहाँ लगेर पनि पेस्ट गरिदिन्छु, सो that तिमीले पछि पनि के गर्छु, यो कोडलाई हेर्न पाउनेवाला छु है। र यसको कोड चाहिँ म के गरिदिन्छु, कमेन्ट बक्समा चाहिँ यसको लिङ्क राखिदिन्छु, त्यहाँबाट हेर। र र लास्टचोटि चाहिँ म एकचोटि के गरिदिन्छु, यो क्वेसनलाई बुझाइदिन्छु है त। र तिम्रो यो क्वेसनले के भनिरहेको छ भनेदेखि चाहिँ लोकेसन डट ड्याट भन्ने फाइलमा चाहिँ तिमीले स्टाफको डिटेलहरू स्टोर गर्नु अरे, अनि त्यो स्टोर भएको कुरामा चाहिँ फेरि लास्टमा के गर्नु अरे, डिस्प्ले गरिदिनु अरे के है। त्यति मात्रै भन्न खोजेको हो यो क्वेसनले। त्यही भएर हामीले के गर्यौँ भनेदेखि चाहिँ सबैभन्दा फर्स्टमा स्ट्रक्चर स्टाफ टाइपको स्ट्रक्चर बनायौँ। अनि स्टाफ टाइपको स्ट्रक्चर बनाइसकेपछि हामीलाई त थाहा छैन नि त कतिवटा स्टाफको डिटेलहरू स्टोर गर्नुपर्ने भनेर। त्यही भएर मैले के गरेँ, स्टाफको नम्बर पनि मागेँ के है युजरसँगै। अनि त्यसपछि के गरेँ भनेदेखि स्ट्रक्चरको अब्जेक्ट बनाएँ होइन, यो स्टाफको अब्जेक्ट बनाएँ। यसवाला अब्जेक्टमा कतिवटा डाटाहरू होल्ड हुन्छ, एनवाला डेटाहरू होल्ड हुन्छ भनेर मैले राखेँ। अनि त्यसपछि तिमीले के गर्यौ भनेदेखि चाहिँ फाइललाई के गर्यौ, राइट मोडमा ओपन गर्यौ र राइट मोडमा ओपन गरेर चाहिँ तिमीले के गर्यौ, लुप घुमायो होइन। जतिचोटि जतिवटा डेटाहरू छन्, जतिवटा स्टाफ छन् त्यतिचोटि लुप घुमाउने भयो। अनि लुप घुमाइसकेपछि युजरको इनपुट माग्ने भयो होइन, उनीहरूको नाम, त्यसपछि एड्रेस अनि उसको फोन नम्बरहरू माग्ने भयो नि त। अनि यो मागेको कुरालाई चाहिँ फेरि के गर्यौँ भनेदेखि चाहिँ यो लाइनले चाहिँ के गरिदिन्छ, यो लोकेसन डट ड्याट भन्ने फाइलमा चाहिँ लगेर सेभ गरिदिँदै जान्छ क्या। प्रत्येक डेटाहरूलाई चाहिँ के गरिदिन्छ, डाटा फाइलहरूलाई चाहिँ सेभ गर्दै गर्दै जान्छ। र जब हाम्रो फाइल चाहिँ के हुन्छ, क्लोज हुन्छ नि त, अथवा तिम्रो जब चाहिँ हामीले डाटा फाइलमा चाहिँ डाटाहरू हालिसक्छौँ, त्यसपछि हामीले फाइललाई के गरिदिन्छौँ, क्लोज गरिदिन्छौँ। अनि क्लोज गरिसकेपछि तिम्रो क्वेसनले फेरि के भनेको छ भनेदेखि चाहिँ अनि जति तिमीले डाटाहरू हालेको छौ नि त्यो डाटाहरूलाई चाहिँ प्रोपर फर्मेटमा चाहिँ के गर, डिस्प्ले गर भनिरहेको छ। त्यही भएर मैले के गरेँ भनेदेखि सबैभन्दा फर्स्टमा चाहिँ फाइललाई फेरि ओपन गरेँ, कुन मोडमा, रिड मोडमा। र रिड मोडमा ओपन गरिसकेपछि चाहिँ मैले के गर्ने भएँ भनेदेखि चाहिँ एउटा वाइल लुप चलाउने भयो के। र वाइल लुप चाहिँ कति बेलासम्म चल्छ तिम्रो भन्दाखेरि चाहिँ जबसम्म चाहिँ तिम्रो फाइल चाहिँ इन्ड हुँदैन नि तबसम्म चाहिँ के गर्छ, यो लुप चाहिँ चलिरहन्छ। र हामीले यो एफ स्क्यानएफ भन्ने फङ्सन चलाएर चाहिँ के गर्यौँ भनेदेखि चाहिँ सेकेन्डरी मेमोरीमा भएको डाटा फाइललाई चाहिँ प्राइमेरी मेमोरीमा लिएर ल्यायौँ है त। अब प्राइमेरी मेमोरीमा भएको कुरालाई त हामीले के गर्न सकिन्छ, डिस्प्ले गर्न सकिन्छ नि त। त्यही भएर हामीले के गर्यौँ, डिस्प्ले गऱ्यौँ। र तिमीले यो प्रिन्टएफ चलाउनु भनेकै तिम्रो के हो, प्रोपर फर्मेटमा राख्नु हो। र तिमीले यसरी गऱ्यो भनेदेखि चाहिँ तिम्रो एटमा एटै मार्क्स आउँछ। सो यसको कोडलाई चाहिँ मैले के गरिदिएको छु, यहाँ पनि राखिदिएको छु। सो तिमीले के गर्न सक्छौ भनेदेखि चाहिँ डिस्क्रिप्सनमा गएर चेक गरेर यो कोडलाई एक्सेस पनि गर्न पाउँछौ। र यही कोडलाई चाहिँ स्क्रिनसट गर्न चाहन्छु भनेदेखि मैले अलिकति साइज पनि घटाइदिएँ, स्क्रिनसट गर्दा पनि भयो। सो आजको लागि चाहिँ यति नै। सो फर नेक्स्ट भिडियो हामी चाहिँ अरू कुनै एउटा प्रब्लम लिएर आउनेवाला छौँ। Thank you so much है त।